अन्तत गाली गरेका कमल थापाले फेरि पनि मागे राजासँग घोप्टो परेर माफी। सदनबाट नभई सडकबाट राजसंस्था फर्काउँछु नेता राजेन्द्र लिङ्गदेल। अन्तत कमल थापाको हातबाट फुत्कियो राप्रपाको नेतृत्व। मेरो जितले अन्य पार्टीका युवा पुस्तालाई पनि प्रेरणा मिलेको छ नेता राजेन्द्र लिङ्गदेल। नेपाल कमल थापाको हारमा पूर्व राजा ज्ञानेन्द्रको खतरनाक टिप्पणी। केपी शर्मा ओली र एमालेको प्रशंसा गर्दा भोट काटियो। अध्यक्षमा हारपछि सामाजिक सञ्जालमा बरबराएका कमल थापाको भयो बिचल्ली। पूर्व राजा ज्ञानेन्द्रपछि हिमानी शाहमाथि कमल थापाको आक्रोश। लिङ्गदेललाई हिमालीले बधाई दिएपछि कमल थापाको व्यङ्ग्य अब चाँडै राजसंस्था पुनर्स्थापना हुने भयो। राप्रपामा नेतृत्व परिवर्तन, शपथ ग्रहण कार्यक्रममा गएनन् नेता कमल थापा। पूर्व युवराज्ञी हिमानीले दिइन् राजेन्द्र लिङ्गदेललाई बधाई, तर कमल थापाले भने भए आक्रोशित। नेकपा एमालेमा अध्यक्ष पदमा हार बेहोरेका नेता भीम रावलले मच्चाए भाँडभैलो। नेता भीम रावलले दिए केपी शर्मा ओलीलाई खतरनाक चेतावनी, भने म कुटे जस्तो गर्छु त रोए जस्तो गर्झै नगर्नुहोस्। एमाले विरुद्ध फेरि पनि नेता भीम रावल बने निकै आक्रोशित। सरकारका सबै काम हुन दिएर संसद अवरुद्ध गरे भन्नुको औचित्य छैन नेता भीम रावल भने निरन्तर संसद अवरोध गर्ने पार्टी लाइन विरुद्ध म छैन। र एकाएक बिहान पख राजा ज्ञानेन्द्रलाई गाली गरेका कमल थापाले बेलुका पख निहुरिएर माफी मागेपछि जताततै चल्यो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेता कमल थापाको हातबाट राप्रपाको नेतृत्व फुस्किएपछि पूर्व राजा ज्ञानेन्द्रलाई गाली दिँदै बिहान निकै आक्रोश पोखेका नेताले बेलुका भने माफी मागेका छन्। हो दर्शकबिन, यति बेला यो तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। दर्शकबिन, अन्तत पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्व कमल थापाको हातबाट फुस्किएको छ। राप्रपाको एकता महाधिवेशनले राजेन्द्र लिङ्गदेललाई अध्यक्षमा निर्वाचित गरेको छ। अध्यक्ष पदमा थापा र लिङ्गदेलको मात्रै उम्मेदवारी परेको थियो। विगत 19 वर्षदेखि थापाले राप्रपाको नेतृत्व गर्दै आएकोमा राजनीतिक दलहरूमा पुस्तान्तरणको विषय उठिरहँदा त्यसको सुरुवात राप्रपाबाट भएको छ। सधैँभरि पार्टी ओगटेर बस्ने पाका र बुढा नेताहरूलाई राप्रपाका नेता कार्यकर्ताले यसपटक नेतृत्वमा नपताएको अवस्था रहेको छ। यद्यपि अध्यक्षमा लिङ्गदेलले जिते पनि पदाधिकारीका अरू पदहरूमा थापा पक्षको वर्चस्व रहेको छ। दर्शकबिन, महामन्त्रीमा लिङ्गदेल पक्षकै धवल शमशेर राणा निर्वाचित भएका छन् भने नेतृत्व परिवर्तनको आकांक्षा राख्ने अरू पार्टीका युवा नेता तथा कार्यकर्तालाई पनि लिङ्गदेल र राणाको विजयले उत्साहित बनाएको छ। हो दर्शकबिन, थापाले अध्यक्षमा उम्मेदवारी दिने क्रममा आफूलाई अझै 4 वर्ष पार्टीमा काम गर्न दिन नेता तथा कार्यकर्तालाई आग्रह गरेका थिए। दर्शकबिन, तर राप्रपाका नेता कार्यकर्ताले थापालाई पताएनन् भने पार्टीको नेतृत्व लिङ्गदेललाई सुम्पिदिएका छन्। लिङ्गदेललाई पनि आगामी दिनमा सबैलाई मिलाएर लैजाने भने चुनौती रहेको छ। दर्शकबिन, अन्तत चुनाव हार्ने बित्तिकै नेता कमल थापा पूर्व राजा ज्ञानेन्द्रमाथि खनिएका थिए, तर बेलुका पख नहुँदै दर्शकबिन यो तस्बिर भने सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेलले सदनबाट नभई सडकबाट राजसंस्था फर्काउने दावी गरेका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सदनबाट नभई सडकबाट भए पनि राप्रपाले हिन्दू राष्ट्र र राजसंस्था पुनः स्थापनाको एजेन्डा स्थापित गराउने उनले प्रतिबद्धता जनाएका छन्। म पार्टीको नेतृत्वमा देखिए पनि पाका र अनुभवी नेताहरूको साथमा छु, त्यसैले सदनबाट नभई सडकबाट भएर पनि पार्टीको एजेन्डा स्थापित गराउँछु उनले बताएका छन्।
पार्टीमा नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेताले र अरू पार्टीको पनि सरकार बनाउने र ढाल्ने कार्यकर्ताले निरन्तरता पाएको उनले बताएका छन्। यसैको अन्त्यका लागि आफूले राप्रपामा नयाँ नेतृत्व ल्याउनु पर्ने निष्कर्षसहित आफूले उम्मेदवारी दिएको र विजय पनि भएको लिङ्देलको भनाइरहेको छ। आफू नेतृत्वको नवनिर्वाचित पदाधिकारी र सदस्यहरूको निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता उनले जनाएका छन्। दर्शकबिन, यसैबीच लिङ्देलले निवर्तमान अध्यक्ष कमल थापा सहित पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको योगदान पार्टीलाई अझै आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा नेता भीम रावलले भाँडभैलो मचाइरहेका छन्। यसैबीच नेता भीम रावलले भने केपी शर्मा ओलीलाई निकै खतरनाक चुनौती दिएका छन् भने म कुटे जस्तो गर्छु त रोए जस्तो गर झैँ नगर्नुहोस् भन्दै चेतावनी समेत दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता डाक्टर भीमबहादुर रावलले प्रभावकारी रूपमा संसद अवरुद्ध गर्न नसक्ने जनताको आवाज उठाउन दिनुपर्ने बताएका छन्। दोस्रो पटक अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीले पदबहालीका क्रममा 28 गते आह्वान गरिएको संसद अधिवेशनमा पार्टीबाट निष्कासन गरिएका माधव कुमार नेपाल समूह संसद हैसियतमा उपस्थित भए अवरुद्ध गर्ने बताएका बेला नेता भीम रावलले प्रभावकारी रूपमा अवरुद्ध गर्न सुझाएका छन्। तर सरकारले काम गर्ने गरी अवरुद्ध गरेको कुनै औचित्य नहुने उल्लेख गरेका छन्। यो म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने झैँ भएको भीम रावलको भनाइरहेको छ। दर्शकबिन, यसैबीच संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थलो हो। सरकारका सबै काम कारबाही हुन दिई संसद अवरुद्ध गरेको हुँ भन्ने औचित्य नभएको उनले बताएका छन्। उनले भनेका छन् कि सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्नु पर्यो, नभए त्यसबाट बट आउट जनताको आवाज उठाउन पाउनु पर्ने भयो, अन्यथा म कुटे जस्तो गर्छु, रोए जस्तो गर्छु, त रोए जस्तो गर भन्ने ठहरिने उनले बताएका छन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला ठुलै झड्का लागेको छ। दर्शकबिन, यसैबीच एमाले नेता भीम रावलले निरन्तर संसद अवरुद्ध पार्ने पार्टी नीतिको विरोध गरेका हुन्। एमाले विभाजन भएर एकीकृत समाजवादी बनेपछि भदौ 23 गते सुरु भएको संसद अधिवेशन एमालेको अवरोधकै कारण अधिवेशन नै अन्त्य भएको थियो। सरकारले फेरि मङ्सिर 28 गतेदेखि अधिवेशन बोलाएको हो। त्यो अधिवेशनमा पनि सदन अवरुद्ध पार्ने चेतावनी अध्यक्ष केपी शर्मा ओलीले दिएका छन्। तर नेता भीम रावल भने त्यसको विपक्षमा उभिएका हुन्। निरन्तर संसद अवरुद्ध पार्दा जनताका आवाज अवरुद्ध हुने जिकिर गरेका हुन्। संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थलो भएकोले सरकारका सबै काम कारवाही हुन दिई संसद अवरुद्ध गर्नु भनेको औचित्य नभएको भीम रावलले ट्विटर मार्फत अगाडि भनेका छन्। दर्शकबिन, अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका नेताहरूलाई हारको झोकमा नेता कमल थापाले विभिन्न गाली गलोज गर्नमा उत्रिएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा पराजित भएपछि नेता कमल थापाले सबैभन्दा पहिलो आक्रोश पूर्व राजा ज्ञानेन्द्र शाहप्रति पोखेपछि नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा भएको छ। उनको आक्रोशले गम्भीर प्रश्न यो उठाएको छ कि निर्मल निवास र कमल थापा बीच सम्बन्ध सुमधुर रहनेछ। यो स्वयं थापाले पूर्व राजा ज्ञानेन्द्रसँग सम्बन्ध बिग्रिएको सामाजिक सञ्जाल मार्फत पुष्टि नै गरेर लेखिदिएका छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भर्सना गर्छु, बधाई छ हाम्रो सहारा, धन्यवाद, मैले राहत र उन्मुक्ति पाएको छु, उनले सिधै बताएका छन्। थापा यतिमा नै रोकिएका छैनन्। दर्शकबिन, राजा ज्ञानेन्द्र शाह र संवैधानिक राजतन्त्रका लागि गरेको योगदानको पनि स्मरण गराउँदै अगाडि आक्रोश पोखेका छन्। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राजसंस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल संवाहकलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टा राजाको भलो होस्, हार्दिक शुभकामना उनले आक्रोश हुँदै बताएका छन्। सार्वजनिक रूपमा नै पूर्व राजा र थापा बीचको सम्बन्ध बिग्रिएको पुष्टि भए पनि यो आज आएर बिग्रिएको होइन, यो सम्बन्ध बिग्रिएको संविधान निर्माणकर्तादेखि नै हो पत्ता लागेको छ। पूर्व राजा निकट एक नेताले भनेका छन्, दोस्रो संविधान सभामा 25 सिट ल्याउँदासम्म राजा र थापाजीको सम्बन्ध राम्रो थियो, तर त्यत्रो सिट ल्याउँदा पनि संविधान सभामा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पक्षमा माहौल बनाउन नसकेपछि राजा रिसाएका थिए। पूर्व राजाले संविधान सभाभित्र काङ्ग्रेस तथा तराई मधेस केन्द्रित दल लगायत भित्र राजावादी र हिन्दूवादीहरू उल्लेख गर्दै तिनीहरूलाई आफ्नो एजेन्डामा जोडबल गर्न आग्रह गरेका थिए।
दर्शकबिन, तर थापाले अन्य पार्टीका नेताहरूलाई कन्भिन्स गर्नुको साटो आफ्नै एजेन्डामा टिक्न नसकेपछि पूर्व राजा शाह रिसाएका थिए। दोस्रो संविधान सभामा थापा नेतृत्वको तत्कालीन राप्रपा नेपालले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा नोट अफ डिस्टेन्स लेखेका थिए तर पूर्व राजा ज्ञानेन्द्रलाई त्यो चित्त नबुझेको अवस्था रहेको थियो। दर्शकबिन, कम्तीमा हिन्दू राज्यलाई संविधान सभाबाट नयाँ संविधान कायम गर्न सकेको भए पनि संवैधानिक राजतन्त्रको मुद्दा दोस्रो चरणमा सफल हुन्छ भन्ने विश्वास राजाका थियो। त्यसपछि माथि छिमेकी भारत पनि हिन्दू राज्यको पक्षमा रहेको विषयलाई राजाले थापालाई ध्यान आकर्षण गराउँदा पनि उनी त्यसतर्फ पाइला चालेनन् भने पूर्व राजा निकट एक नेताले बताएका छन्। दोस्रो भारतीय नाकाबन्दीको विरोध र चीनसँग प्रवाहन सम्झौताले तत्कालीन राप्रपाको हैसियतलाई उचाइमा लगे पनि पछि नाकाबन्दीको डटेर सामना गर्ने तत्कालीन केपी शर्मा ओलीको सरकार ढलेपछि नयाँ सरकारमा गएको पनि पूर्व राजाको चित्त बुझेको थिएन भने भारतीय नाकाबन्दीको डटेर सामना गरेको तथा चीनसँग प्रवाहन सम्झौता गरेकोमा राजा खुसी पनि थिए, शाह निकटले न्युजसँग भनेका छन्। भारतीय नाकाबन्दीको डटेर सामना गर्ने शाह सरकारलाई प्रचण्ड र देउबाले ढालेकोमा राजा खुसी थिएनन्, तर राजाले रोक्दा रोक्दै पनि थापाजीहरू प्रचण्ड सरकारमा जानुभयो, राजा झन् रिसाएको बताएका छन्। उनका अनुसार राजाको बुझाइ अनुसार भारतीय डिजाइनमा बनेको प्रचण्ड सरकार पदका लागि जानु हुँदैन थियो। यो स्वयं राजाले थापालाई बोलाएर रोक्न खोजेका थिए, तर थापा नरोकिएको अवस्था रहेको थियो। अन्ततः पूर्व राजाको आपत्ति रहँदा रहँदै पनि प्रचण्ड नेतृत्वको सरकारमा गएपछि पार्टीको छवि बिग्रिएको निष्कर्ष निकाल्दै पूर्व राजा ज्ञानेन्द्रले सन्देश पठाएपछि स्वयं थापाले सार्वजनिक रूपमा नै लेखेर प्रचण्ड सरकारमा जानु गल्ती भएको भन्दै आत्मालोचना गरेका थिए, तर थापाको सार्वजनिक आत्मालोचनाले पूर्व राजाको चित्त समेत नबुझेको अवस्था रहेको थियो।